नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2931मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ हिजोभन्दा 54 अङ्कले बढेको छ र 1.89% बढेको छ। सो सबै लगानीकर्तालाई एकदमै धेरै धेरै बधाई छ। 2900 माथि गएर सस्टेन हुन सकेकोमा चाहिँ बजारले एकदम राम्रो देखाएको छ र बजार यहाँबाट एकदम राम्रो जान सक्ने सम्भावना देखाएको छ, जसले गर्दा चाहिँ 183 वटा स्टक चाहिँ बढ्यो, 73 घट्यो र 8वटा अनचेन्ज। टप गेनर सिआरबिएल, एसएबिबिएल, आरएसएमएल, अभियान र एसओएचएल रहेको छ भने टप लुजर भनेको एसएमएचएल, एसएआइएल, पिएचसिएल र जिएचएल रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने केबिएल, एनएचपिसी, शिवम, एनजिपिएल र एचडिएसपिसी रहेको छ भने टप भल्युमको चाहिँ केबिएल, एचडिएसपिसी, एनएचपिसी, एकेजेसिएल र बिएचएल रहेको छ। टप ट्रान्जेक्सनको चाहिँ केबिएल, अप्पर, बिएचएल, एचडिएसपिसी र एनएचपिसी रहेको छ। मार्केटको समरीको कुरा गर्ने हो भने आज टर्नओभर 23.59 अर्ब आएको छ, जुन चाहिँ एकदमै आफैमा एकदमै बेस्ट टर्नओभर हो। सो बढ्दाखेरि यतिको टर्नओभर आउनु भनेको एकदमै राम्रो टर्नओभर हो। सो बजारले एकदम राम्रो देखाएको छ, सबैजनालाई चाहिँ एकदम धेरै धेरै बधाई छ। अब यो चाहिँ सामान्य जानकारी भयो। अब बजारलाई चाहिँ हामीले के हेर्न सक्छौँ टेक्निकली, त्यो कुरा चाहिँ हेरौँ। टेक्निकली हेर्ने हो भने आज एउटा चाहिँ माथिपट्टि सानो विक देखाएको छ, तर कारोबार तपाईँको 22.6 अर्बको कारोबार आएको छ, जुन चाहिँ राम्रो छ। राम्रो फर्स्ट सेकेन्ड थर्ड क्यान्डल स्ट्राटेजीले पनि आज बाई दिएको छ। ओभरअल सबै कुरा बेस्ट छ, बजारमा कतै पनि हामीले डराइहाल्नु पर्ने जरुरी छैन। र आरएसआईको कुरा गर्ने हो भने आरएसआई हाम्रो 72 छ र हल्का थोरै डाइभर्जेन्स चाहिँ छ बजारमा, होइन? मैले कुरा गरेको थिएँ प्राइस बढेको छ र आरएसआई तपाईँको पहिलाभन्दा घटेको छ, तर डाइभर्जेन्स देखाएको छ, बजार घट्ने हो कि भन्ने कुरा देखाइरहेछ। तर अहिले बेचिहाल्दैन, यदि जबसम्म सुटिङ स्टार र hanging man with highest volume आउँदैन तबसम्म चाहिँ बेच्दैन। किन भन्दाखेरि तपाईँको 70 माथि छ, त्यति नै राम्रो मोमेन्टम भन्ने कुरा देखाइरहेछ, बजार बढ्न सक्छ है, त्यो नडराउनुहोस्। र एमएसिडी हामीले हेर्ने हो भने एमएसिडीहरू चाहिँ बढ्दो क्रममै छ र गुड छ, त्यो कतै डराइहाल्नु पर्ने जरुरी छैन। सो बजार राम्रो छ, बजारले अब एउटा सानो ग्याप छ, ग्याप फिल गर्न आउनु सक्ला, तर बजार जाने माथि नै हो, डराइहाल्ने र बेचिहाल्ने काम चाहिँ नगर्नु होला। र आज हेर्ने हो भने सबभन्दा राम्रो चाहिँ आज माइक्रो फाइनेन्स देखिएको छ। माइक्रो फाइनेन्स एकदम धेरै बढेको छ। सो आज हेर्ने हो भने झन्डै झन्डै तपाईँको माइक्रो फाइनेन्सले तपाईँको झन्डै झन्डै 4% बढेको छ। सो माइक्रो फाइनेन्समै इन्डेक्समा एउटा राम्रो देखिएको छ चाम। सो यसकै स्टकहरू तपाईँ हेर्न सक्नुहुन्छ, एउटा यसमा चाम आएको छ। यसमा पनि कोही स्टकहरू हेर्ने भन्दा जुन चाहिँ तपाईँको top turnover, top volume, top ट्रान्जेक्सनमा जुन आएको छ, यिनीहरू स्टकहरू हेर्नु एकदम राम्रो रिटर्न दिन सक्ने है। सो अलटुगेदर गुड छ बजार। त्यसपछि होटल, अरू बाँकी आज सबै सब इन्डेक्सहरू बढेको छ। Non life, banking, life insurance, finance, तपाईँको micro finance, manufacturing, development bank, others, mutual fund, investment, hydro power. आज अलिक हाइड्रो पावर त थोरै सेलिङ, आज सेलिङ सबभन्दा बढी हाइड्रो पावर नै आएको छ भने अर्को ट्रेडिङ। सो आज सबै कुरा ठिकै छ, अल टुगेदर is good होइन। अब हाइड्रो पावर सेक्टर चाहिँ किन चाहिँ तपाईँको भयो भन्दा सबभन्दा अल टाइम हाईमा छ क्या बजार, अल टाइम हाईमा छ। सो त्यसले गर्दाखेरि यहाँ थोरै एउटा सेलिङ आउनु स्वाभाविक हो र यहाँ सेलिङ आइ नै रहेछ। अब बजारले योभन्दा माथि गएर ब्रेक गऱ्यो भने चाहिँ फेरि हाइड्रो पावरमा रिएन्ट्री गर्न सक्छ, अदरवाइज चाहिँ तबसम्म यो स्टकहरूलाई, यो सेक्टर्सहरूलाई चाहिँ हेर्न सकिन्छ है त। आज एकोमोडेसन डिस्ट्रिब्युसन हेर्ने हो भने सबभन्दा बढी केबिएल 58 उठाएको रहेछ भने एनएचपिसी 58 उठाएको छ, फालेको छ एनएचपिसी। आज एनएचपिसी 77 ले पनि फालेको रहेछ, एकेजेसी 58 फालेको रहेछ। सो आज हेर्ने भने यस्तो धेरै सेलिङ आएको रहेछ सबै तपाईँको हाइड्रो पावरमा भने एउटा एनजिपिएल त मात्रै बाइङ छ 44 र 33ले चाहिँ आज उठाएको छ 14 र 11 करोडको, केबिएल पनि 77ले उठाएको छ, एफएमडिबिएल 58ले उठाएको रहेछ, एमएफआइएल 81ले, एसएमएचएल 17ले भने तपाईँको केबिएल, एसएचइएल, एचपिपिएल सबै तपाईँको राधी सबै चाहिँ 81ले उठाएको छ, 33, 39। सो यसो हेर्ने हो भने बाइङ पनि ठिकै छ, सेलिङ पनि ठिक छ। अब ब्रोकर समरी हेरौँ है त। ब्रोकर समरीमा चाहिँ के देखिन्छ त? ब्रोकर समरीमा हेर्छौँ भने बाइङ 58को 1.6 अर्ब, 1.56 बाइङ बढी छ, 34 सेलिङ बढी भयो, 42 बाइङ बढी, 49 सेलिङ बढी। सो बाइङ सेलिङ सबै अलटुगेदर त्यस्तै नै छ। सो अलिक बढी सेलिङतिर नै छ आज है। सो बाइङ पनि छन त छ। अब यो जेनरल कुराहरू भयो। अब बजारलाई यसो हेर्ने भने सबै कुरा ठिकै छ, नेप्से तपाईँको राम्रै ठाउँमा छ। अब हाइड्रो पावर सेक्टर बाहेक अरू चाहिँ micro finance, finance, development, hotel यिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। ब्याङ्किङहरू पनि तपाईँको राम्रो देखिरहेको छ, यी नै हेर्नु होला। अरू चाहिँ बाँकी चाहिँ हाइड्रो पावरमा चाहिँ जबसम्म अल टाइम हाई नब्रेक गर्छसम्म चाहिँ हुँदैन। यो चाहिँ हाम्रो च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गर्नु र यो भिडियो लाइक पनि गर्नु होला। हामी एभ्रिडेको यो बनाउँछौँ हामीले नेप्से एनालिसिस। सो यहाँ तपाईँले आएर कमेन्ट्सहरू गर्न सक्नुहुन्छ, हामी त्यसको रिप्लाई पनि दिन्छौँ। राति 898को बाइक छ सर, आरएसआई नै घटिरहेछ, एमएसिडी नै बढिरहेको छ, के गर्ने होला? तपाईँको राधी राख्नु भएको छ भने यसलाई नबेच्नुहोस् भन्छु म त। किन भन्दाखेरि तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् त, राधी 81ले कन्टिन्युस अकुमुलेट गरेर आज न भोलि त्यो बढ्छ, आत्तिएर नबेच्नुहोस् यदि तपाईँको लसमा छैन त। 81ले 3 करोडको आज पनि किनेको छ, 2 दिनमा तपाईँको 8 करोडको, एक हप्तामा 19 करोडको, 2 हप्तामा 26 करोडको, एक महिनामा 37 करोडको, यसरी 90 करोडको, 6 महिनामा तपाईँको 1 अर्बको र एक वर्षमा 1 अर्ब 31 करोडको उठाइसकेको छ। हुँदैन है यो, तपाईँसँग अलिक कुर्नुहोस्, पेसेन्स, have patience, यसले राम्रो रिटर्न दिन्छ है। पिएससिएल एन्ड जिएलएच अब के छ भन्दाखेरि थोरै छ भने प्रफिट छ भने हाइड्रो पावरबाट थोरै थोरै सेल चाहिँ गर्नुहोस्। केबिएल र टिटिएलको टार्गेट कति भन्दाखेरि केबिएल त अहिले राख्नु सर, केबिएल अहिले राम्रो देखिएको छ, केबिएल अहिले राख्दा भयो, केबिएल अहिले राम्रै छ। यो एक लेभलको हामीले हेर्न सक्छौँ केबिएललाई यो फर्स्ट टार्गेट 253, सेकेन्ड टार्गेट भनेको 268। र टिटिएलको हेर्छौँ भने हेर्नुहोस् त, टिटिएलको पनि तपाईँको ठिकै छ, टार्गेट एउटा फर्स्ट टार्गेट भनेको तपाईँको 1000मा छ भने अर्को तपाईँको 1100तिर छ, 1150। सो यो लेभलतिर गएको भने सेल गरिदिनु है त। शिवम सिमेन्टको बाई सेल, बाई त तपाईँको शिवमको गइसकेको छ होइन, शिवम तपाईँको तल नै बाई थियो, यो लेभलतिर नै बाई गर्दा बेस्ट हुन्छ। 860 भन्दा माथि यहीँ माथि गएको थियो। सेलको लागि चाहिँ वेट गर्नुहोस् न, एउटा यो यहाँबाट यो एउटा रेसिस्टेन्स लेभल फेस गरिरहेको छ, 750तिर हेर्नु न फर्स्ट एउटा सेलिङ, त्योभन्दा माथि गयो भने चाहिँ फेरि अब राम्रै छ। अर्को भनेको एउटा 930तिर छ, सो हेरौँ कहाँबाट चाहिँ सेलिङ हुन्छ, 776 र 930 है त। बिएचएल लाइसेन्स गरिदिनु न बाइकको लागि त बिएचएल अब यस्तो छ, अहिले त मैले भनिहालेँ हाइड्रो पावरलाई वेट गर्नुहोस् क्या, हाइड्रो पावर राम्रो त राम्रै छ होइन, हाइड्रो पावरलाई वेट गर्नुहोस् अलिकति, हाइड्रो पावरले सेक्टरले नै आफ्नो हाइलाई ब्रेक गरेर मात्रै बिएचएल बाई गर्नु होला, अदरवाइज चाहिँ हुँदैन। अहिले हाइड्रोमा सप्लाई आउन लागेको हो भन्ने हल्ला छ सर, हल्ला होइन तपाईँको छ, तपाईँको एनएचपिसी पनि तपाईँको सेलिङ आज भएको छ, एसएमएचएल सेलिङ भएको छ र स्टप लस हजुर बाई सेल यस्तो छ। तपाईँको हाइड्रो पावर एनएचपिसी र एसएमएचएलमा हेर्ने भने हेर्नु त एनएचपिसी तपाईँको एनएचपिसी हेर्नुहुन्छ भने तपाईँको एकदम माथिपट्टि छ, वेट गर्नुहोस्, अहिले उनीहरूले सेल गरिरहेछन् होइन। सो यतातिर अहिलेलाई सेलिङ जोन भनेको तपाईँको 335 300तिर नै हो, बाइङ त हुँदैन अहिले है। स्टप लस त तपाईँको सुपर ट्रेन्डले जब सुपर ट्रेन्ड 10-2 लगाउनु छ त्यसले जब सेल दिन्छ स्टप लस भनेको त्यही 10-2मा हेर्नुहुन्छ भने 279। र अर्को भनेको एनएचपी एसएमएचएल भन्नुभयो, एसएमएचएल हेर्नुहुन्छ भने तपाईँको 528 छ, स्टप लस 495 छ। तर प्रफिट छ भने निस्किँदा भयो एसएमएचएलबाट है। सर सागरको एनालिसिस गर्नु, सागर अलिकति केही टाइम लाग्ला बढ्ला, त अहिलेलाई चाहिँ सागर तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा अलिकति राम्रो आयो भने चाहिँ ठिकै हो। अब योभन्दा बढी चाहिँ भने 1882बाट चाहिँ तल आयो भने चाहिँ सेलै गरिदिनुहोस्, अदरवाइज यहाँबाट बढ्ने नै देखिन्छ, अहिले होल्ड गर्नु त्यति लस छ भने चाहिँ। एकेपिएल 1 मन्थ जति होल्ड गर्दा होला सर, एलएसीलाई सन्डे सेल गर्दा हुन्छ। अब यस्तो हाइड्रो पावरलाई तपाईँसँग छ भने म त भन्छु एक लेभलको तपाईँ सेल गरेर होल्ड गर्नुहोस् र भनेको सेल गर्नुहोस् र पैसा क्यासमा बस्नुहोस्। जब उसले चाहिँ ब्रेकआउट दिन्छ हाइड्रो पावर सेक्टरले, जब हाइड्रो पावर सेक्टरले नै ब्रेकआउट दिन्छ यो लेभलको, अनि मात्र त्यसपछि चाहिँ राख्नु होला, भनेको फेरि रिइन्ट्री गर्नु होला क्या, कुनमा चाहिँ बाइङ चलिरहेछ नि त्यसपछि गर्दा हुन्छ। Thank you so much sir, you welcome sir. 10 किता आइपिओ परेको 5 किता मात्र बेच्न मिल्छ? मिल्छ। तपाईँको यसमा लाइभ मार्केटमा यहाँ गएर तपाईँले यहाँ मार्केट डेस्कमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँको अड लट हुन्छ, अड लटमा चाहिँ जान मिल्छ। यहाँ तपाईँको यहाँ राख्नुभयो भने कुनै पनि स्टकको यहाँ अड लट देख्नुहुन्छ, अड लटमा कसैले बायर छ भने सेल गर्न मिल्छ त्यहाँ है त। एचपिसी कतिसम्म जाला सर भनेर भन्नुहुन्छ। एचपिसी अब त्यही अहिले अब हाइड्रो पावरको थोरै वेट गर्नुपर्ने, जान त जान्छ, अलिकति वेट गर्नुहोस् न। तपाईँको यो गयो भने पनि यो 338 पहिलो हुन्छ भने दोस्रो भनेको तपाईँको सिधै 400सम्म जान सक्छ एचपिसी। सरको भिडियो एकदम राम्रो लाग्छ, बट अलि हतार गरेर बोल्नुहुन्छ जस्तो लाग्छ, भिडियो लङ होला भनेर होला सायद, तर अलि बिस्तारै बोल्नुमा झन् राम्रो हुन्छ। ओके सर, म नेक्स्ट टाइमदेखि अलिकति मिलाउँछु। कुरा सही हो, अलिकति लामो भिडियो हुन्छ भनेर चाहिँ मैले अलिकति थोरै स्पिड नै बोल्ने गरेको हुन्छु, सो बिस्तारै बोल्ने म ट्राई गर्छु, अलिकति लामो भए पनि ओके, के फरक पर्छ त। आरएसपिएल आरएफपिएल भन्न खोज्नु होला है। एसएचएल अहिले कस्तो अवस्था छ? अहिले अवस्था सबै ठिकै छ। हाइड्रोमा मैले भनिहालेँ प्रफिट छ भने बेचेर निस्किनुहोस्, फेरि किन्नु। रिद्धि होल्डर्स होल्ड, अहिले त म भन्छु तपाईँलाई सेल गरेर निस्किनुहोस् अनि बरु फेरि बढेको बेलामा चाहिँ बाई गरौँ है त। अप्पर तामाकोसी बढ्ने सम्भावना कति छ? अप्पर बढ्न त बढ्छ होइन, अलिक टाइम लाग्ला, किन भन्दाखेरि अहिले बेच्न बाँकी छ। हाइड्रो पावर बढ्न त बढ्छ, अलि छ भने चाहिँ थोरै थोरै हाफ सेल गर्ने, चाहिँ यदि सुपर यस्तो अर्को सबभन्दा सिम्पल तरिका भनौँ भन्दाखेरि तपाईँलाई हाइड्रो पावर हेर्नुहोस्, हाइड्रो पावरमा यो लेभल अब अलिकति होल्ड गर्न चाहनुहुन्छ भने यदि योभन्दा मुनि गयो भने चाहिँ 4840 भन्दा भयो भने चाहिँ सेल गरेर निस्किनुहोस्, अदरवाइज चाहिँ यहीँ खेल्यो भने माथि जान सक्ने सम्भावना धेरै छ। अरू चाहिँ तपाईँको पर्टिकुलर स्टकमा सुपर ट्रेन्डले सेल दिन्छ भने सेल गरिदिनु, सिम्पल तरिका है। कुन कुन बाई गर्न सकिन्छ तिनीहरू रेकमेन्ड गर्नु न भनेर। बाई चाहिँ यस्तो हो, तपाईँले यहाँ माइक्रो फाइनेन्सको टप टर्न यो एफएमडिबीएल एउटा राम्रो छ, यसमा तपाईँको नदीपहरू राम्रो छ, यिनीहरू तपाईँको दुई चारवटा जुन छ टप टर्नओभर टप भल्युम यिनीहरू राम्रो छन् है। माइक्रो फाइनेन्समा डेभलपमेन्ट ब्याङ्कमा पनि जुन तपाईँको बढी टर्नओभरमा आइरहेछन्, जुन बढेका छन् टप गेनर्सहरूमा तपाईँको हेर्न सक्नुहुन्छ, यिनै स्टकहरू राम्रो छन्। एसएपिडिबिएल, एसए तपाईँको अर्को भनेको सिन्धु अलिअलि यिनीहरू राम्रो छन्। अर्को सिआरबिएल, अर्को लाइफ फाइनेन्समा तपाईँको पिएफएल, एफसिएल, एसएफसिएल, आरएलएफएल यिनीहरू सबै राम्रो छ है त। एचडिएफसी सबै राख्नुहोस्, अहिले सबै राख्नुहोस्। अहिलेलाई मैले भनिहालेँ प्रफिट छ सेल गर्नुहोस्, प्रफिट छैन भने चाहिँ वेट गर्नुहोस्। अनि तपाईँको प्रफिट छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भने 50% तपाईँलाई यस्तै छ बजारले कस्तो छ भन्ने कन्फर्मेसन चाहिएको छ भने चाहिँ सिम्पल हाइड्रो पावरको अहिले तपाईँ कन्फर्मेसन कुर्नुहोस् है। हाइड्रो पावरको यो 3840 भन्दा बिलो गयो भने सेल, यदि तपाईँ माथि नै छ भने होल्ड गर्नुहोस्, या त तपाईँको पर्टिकुलर स्टकमा सुपर ट्रेन्डले सेल ल्याएको छ सेल गर्नुहोस्, नभए आरामले बस्दा हुन्छ, किनभने हाइड्रो पावर धेरै बाइक भएको छ, माथि जान सक्ने सम्भावना धेरै छ है त। ल आजलाई यति नै गरौँ। Thank you so much सबैजना। नेप्से सबै राम्रो छ, यसपालि बजार 3100सम्म जान सक्ने सम्भावना मैले 3200लाई टच गर्न सक्छ होला जस्तो लाग्छ मलाई। यो 3000लाई त क्रस आरामले गर्छ। अनि त्यसपछि चाहिँ हामी उतापट्टि गएर सुपर तपाईँको सुटिङ स्टार उता हाइएस्ट भल्युम होइन, अरू चाहिँ तपाईँ ह्याङ्गिङमा उता हाइएस्ट भल्युम, भोलिपल्ट तल आयो भने सबै सेल गरेर पोर्टफोलियो खाली गर्नु है त। Thank you so much सबैजनालाई। सबैजनालाई keep learning, keep going, keep trading.